यता घान्द्रुकतिर नआउनु होला, अब कुनै एक हप्ता दुई हप्ताको लागि नआउनु होला। यहाँ खोलो बढेर बाटै जाम भइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ यता पनि यता पनि यता ट्याक्क लगाएर सब आएन। यहाँ घर थियो, घरै उडाइदिएछ। यहाँ होटल थियो, होटलै उडाइदिएछ गाइजो। घान्द्रुक जाने बाटो है। ल
तपाईँ झर्नु बच्चा सब उहाँ कसैको डेलिभरी केस एम्बुलेन्सले लिएर आयो। अनि बाइक फर्किने बाटो हुनु परेन। पानी खोल्नु तपाईँले त्यो बाइक भित्र हाल्नु, त्यो भित्र हाल्नु, भित्र भित्र अझै अगाडि जानु तपाईँ।
ल है ल बिरेठाटीमा पनि खतरा भइसकेको छ है, किनकि बिरेठाटीको पनि यहाँबाट पुरै तान्न लागिसकेको छ खोलाले। त्यसैले अब यहाँ पनि डेन्जर जोनमा छ है। पानी पर्न लागेको छ। यहाँ खतरा पुरै तर्किँदैछ, यहाँ पुरै तर्के होइन यहाँसम्म, पुरै यहाँसम्म तर्केको छ। यो खोला हेर्नुहोस् त, अब घान्द्रुक एबिसी भरे पनि बाटो बन्द होला जस्तो। यहाँ अब सशस्त्र सरहरू आइसकेको छ है।
ल यस्तो ठुलो हिम पहिरो माथिबाट हिम पहिरो आउँदैछ भन्ने सूचना आयो है। अब हेरौँ, हेर आमा यस्तो छ ल।
के लिएर आएको छ माथितिरबाट दाउरा साउरा ल खोला हेर्नु त जाम हुन्छ ल।
हेलो साथीहरू, हामी घान्द्रुक हिँडेको। यहाँ चाहिँ खोला बढेको हुनाले सबै जाम छ। अगाडि चाहिँ पुल सुल पनि रिक्समा छ सबै। घान्द्रुक चाहिँ अब नआउनु होला है, फर्किनु पर्ने अवस्था छ यहाँ।
My God, के भएको यस्तो? आमा खोला लग्यो है, लग्यो। अब हाइड्रो पार लग्यो ल, त्यो ल स्योर बगाएकै हाइड्रो पार ल आज। आमा मा ए ओ my God, हेरौँ त, ओहो लग्यो लग्यो ल, स्योर लग्यो ल आज त ल। आमा यस्तो भएछ ल, आज हाइड्रो पार बगाउने भयो यार, लग्यो है आमा हेर्दा।
बाढीमा यत्रो माछा पाइन्छ ल, मर्दी खोलामा बाढी आइन्छ। छैन त्यहाँ बनाउनु दे तोरी।
खस लाग्यो हालेर आउनु न यार।
यो त।
गाडीले त पुरा।
हँ?
ओए नजानु है दाइ।
ए यताको पो लगेको सबै।
यो अहिले भर्खर झऱ्यो नि।
हो है।
ओइ
सब लगेको त सबै।
आज राति
ड्युटी परेको छैन के हो?
ड्युटी पर्छ।
छ। नामतिरबाट दाउरा साउरा ल खोला हेर्नु जाम हुन्छ ल।
खोलाको धेरै नजिक थियो कि हजुरको अनुमानमा कस्तो थियो त्यो घरको संरचना?
खोलाको नजिक पनि थियो, हामीलाई पनि पहिला हामीले भन्ने गरेको थियौँ, अलि नजिक भयो यो अलिक खतरा हुनसक्छ भन्ने नै थियो। र पनि यस्तो यति ठुलो खोला आउला भन्ने अनुमान त हामी कसैको पनि रहेन। सामान्यतः विगत वर्षमा जस्तो खोला भए त्यो घर बग्ने सम्भावना कमै थियो। अहिले यो जुन खोला यो अकल्पनीय ढङ्गले आयो, मलाई लाग्छ यहाँ जति रुखहरू बगेको देखिन्छ माथि ठुलै पहिरो गएर अनि यो खोला रोकिएर अनि फुटेको हुनसक्छ भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दा एकैचोटि आउँदाखेरि खोलाको किनारमा भएका घरहरू जोखिममा परेको।
हजुर, यो ठाउँ हाम्रो अन्नपूर्ण गाउँपालिका भनेको एकदमै हजुर अभिभावक हुनुहुन्छ, धेरै जनतालाई धेरै माया गर्नुहुन्छ, विकासको पनि मूल फुटाउनु भएको छ। र हजुरले यो बर्खाको समयमा हाम्रो गाउँपालिकाभित्र अथवा हाम्रो नेपालभित्र रहनुहुने दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
यो बर्खाको बेलामा सबै सचेत हुन जरुरी छ। अब खास गरी अन्नपूर्ण हाम्रो गाउँपालिका अलि भिरालो भिरालो जमिन भएको गाउँपालिका पनि हो। अनि हाम्रो खोलाको किनारमा त्यसपछि भिरको जरामा हाम्रो के दाजुभाइ बस्नुहुन्छ त्यो आफैमा जोखिमपूर्ण पनि छ। हामीले धेरै पटक त्यो खोलाको किनारमा अनि भिरको जरामा बस्ने कुरा अलि बेठिक छ र अर्को कुरा हिजो पनि जोखिम भएका जग्गामा घर नबनाउनुहोस् भनेर हामीले धेरै पटक भन्ने गरेका छौँ। यद्यपि कतिपय बाध्यता पनि होला नि बनाउनु पर्ने, त्यसले गर्दा पनि यो स्थिति छ। र अहिले यो अहिलेको आजको जुन खोला आएको छ यो अकल्पनीय नै हो, यस्तो हुनसक्छ यस्तो होला भन्ने अनुमान चाहिँ थिएन। तर यति धेरै क्षति बनायो, माङ्गे कुम्लुङ खोलाको सबै पुलै लग्यो। त्यहाँ पुल छ कि छैन भने अहिले कुनै नाम निशानै छैन। अब यहाँ पनि त्यहाँ त्यो होटल एउटा त्यो होटल त्यहाँ खाजा घर थियो भन्ने कुरा कल्पना गर्न नसक्ने भयो। अब बाटै आधी बाटो गइसकेपछि अब आवाजात त बन्द भइगयो। अब यहाँ मात्रै होइन, त्यहाँ नयाँ पुलमा पनि आधी बाटो खसिसकेको छ। त्यसले गर्दा असाध्यै ठुलो क्षति पुऱ्याएको छ। यद्यपि म सबैलाई के भन्न चाहन्छु भने अन्नपूर्णवासी सबै दाजुभाइ दिदीबहिनीले धैर्य धारण गर्नुहोला। त्यति बेला आफ्नो शरीरको ख्याल, आफ्नो ज्यानको ख्याल गर्ने कुरा, मानवीय क्षति हुनेबाट जोगिने कुरामा हामी ख्याल गरौँ। अरू गाउँपालिकाले यी अवरुद्ध बाटामा हामी खुलाउँछौँ। जो यहाँ क्षति भएको छ त्यो क्षतिलाई पनि हामी क्षतिपूर्ति गरेर उहाँलाई मनमा शान्ति दिलाउने काम चाहिँ हामी गर्छौँ।
भनेपछि दुईवटा घर लगेको छ, उहाँहरूलाई सान्त्वना दिने क्षतिपूर्ति हजुरहरूले उपलब्ध गराउन सक्नुहुन्छ?
गर्छौँ, गराउँछौँ हामी। उहाँको जुन क्षति भएको छ उहाँलाई फेरि पुनर्वासको जिम्मा हामी गाउँपालिकाले लिन्छौँ, किनकि उहाँले सानो मन गर्नुपर्ने छैन, दुर्घटना त भइहालेको छ, सानो मन गर्नु पर्दैन। त्यसलाई गाउँपालिकाले